के सबै महिलाको योनि एउटै हुन्छ त कि फरक फरक हुन्छ? महिला अनुसार उनीहरूको भजाइना फरक फरक हुन्छ कि एउटै हुन्छ? जस्तै पुरुषहरूको पेनिस कसैको ठुलो हुने, कसैको सानो हुने, यताउति हुन्छ नि, के त्यस्तै महिलाहरूको पनि भजाइना फरक फरक हुन्छ त? विशेष गरी आकार, भित्रपट्टि हुने काम क्रियाकलापहरू त सेम नै भइहाल्यो, तर बाहिरबाट हेर्दाखेरि चाहिँ केही फरक खालको हुन्छ त? अथवा कुन तरिकाको कुन आकारको चाहिँ धेरै राम्रो मानिन्छ, कुन आकारको चाहिँ नराम्रो मानिन्छ अथवा त्यस्तै त्यस्तै मानिन्छ? सबैभन्दा मन पराइने आकार चाहिँ कुन हुन्छ? महिलाको योनि कति प्रकारका हुन्छन्, कस्तो कस्तो हुन्छन् र कुन चाहिँ राम्रो मानिन्छ? आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यो च्यानलबाट चाहिँ हप्तामा एउटा अथवा दुईटा भिडियो आइरहेका हुन्छन् काम जिज्ञासा सम्बन्धी, अरू विषयका भिडियोहरू पनि आइरहेका हुन्छन्, हेर्नुहोला। डिस्क्रिप्सनमा कामुक लेखक लैलो युट्युब च्यानल छ, त्यो च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासुका मात्र आउँछन्, तपाईँहरू त्यो च्यानल पनि हेर्न सक्नुहुन्छ। भन्दै ल च्यानललाई सपोर्ट गर्नुहोला। आजको भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय कहाँबाट आयो भन्दाखेरि चाहिँ कसैले कमेन्ट छोड्नु भएको थियो, महिलाको योनिको आकार सबैको एउटै हुन्छ कि फरक फरक हुन्छ, कस्तोलाई चाहिँ राम्रो मान्ने कस्तोलाई नराम्रो मान्ने, खास के हुन्छ त भनेर सोध्नु भएको थियो। जस्तै उदाहरण दिएर भन्न चाहे, सबै हामी मान्छेहरू फरक फरक छौँ होइन, सबैको रङ रूपहरू आकार प्रकार ठुलो सानो मोटो दुब्लो ठिक्कको यस्ता यस्तै छौँ नि। पुरुषहरूलाई लाग्न सक्छ मेरो लिङ्ग सानो छ अथवा ठुलो छ अथवा मोटो छ दुब्लो छ, उसको कस्तो होला, सबैको यस्तै हुन्छ कि फरक फरक हुन्छ जस्तो दिमागमा कुराहरू आउन सक्छ नि त। कसैको पेनिस लिङ्ग कसैको ठुलो हुन्छ, कसैको सानो हुन्छ, कसैको मोटो हुन्छ, कसैको मसिनो हुन्छ, कसैको सानो हुन्छ मोटो हुन्छ, तर कसैको ठुलो हुन्छ पातलो हुन्छ, कसैको ठिक्क मिलेको हुन्छ, सबैको फरक फरक हुन्छ। तर त्यसले गर्ने काम चाहिँ एउटै हो, सेक्स गर्ने हो अथवा के गर्ने हो, त्यसबाट भित्रबाट वीर्य स्खलित गर्ने हो, बच्चा जन्माउने हो अथवा त्यो चरम आनन्द लिने हो, त्यो प्रक्रिया एउटै हुन्छ। त्यसबाट लिने आनन्द पनि सबैको एउटा चरम आनन्द भन्ने हुन्छ। त्यो चाहिँ त्यो सबैले आफ्नो महसुस अनुसार फरक फरक अथवा एउटै हुन्छ। जस्तै कसैलाई त्यो चरम सुख प्राप्त गर्दा हुन त सबैलाई त्यो आनन्द तै प्राप्त गर्ने हो नि त। ठुलो पिनिसले पनि वीर्य नै निकाल्ने हो, सानो पिनिसले पनि वीर्य नै निकाल्ने हो, जसरी पनि त्यसले चरम सुख प्राप्त गर्ने नै हो। त्यस भित्रबाट छुट्टै ठुलो साइज ठुलो पिनस भन्दैमा ठुलो तरिकाले आउने ठुल्ठुला बच्चा जन्मिने अथवा सानो पिनस छ भन्दैमा साना साना बच्चा जन्मिने भन्ने चाहिँ हुँदैन। त्यसभित्रबाट निस्किने क्रियाकलाप हुने कार्यक्रम एउटै हो, त्यसले एउटै काम गर्छ। कसैको पिनस ठुलो छ अथवा सानो छ भन्दैमा धेरै बेर टिक्ने धेरै बेर नटिक्ने भन्ने चाहिँ हुँदैन। सानो पिनसवाला पनि धेरै बेर टिक्ने, आफ्नो पार्टनरलाई खुसी राख्न सक्ने हुन सक्छन्। ठुलो लिङ्गवाला पनि अब आफ्नो पार्टनरलाई खुसी राख्नै नसक्ने, ठुलो भएर के काम, यस्ता यस्तै सोच भएका पनि हुन सक्छन्। सबैको कामहरू फरक फरक हुन्छ। के त्यसरी नै महिलाहरूको पनि फरक फरक हुन्छ त भन्ने छ। अब महिलाको शरीर हो, त्यो पनि सबैको फरक फरक नै हुन्छ। जस्तै कसैको नाकको प्वाल देख्नु भएको छ, कसैको ठुलो हुन्छ, कसैको यस्तो माथि फर्केको हुन्छ, कसैको तलतिरबाट हेर्दा नदेखिने हुन्छ, कसैको यस्तो बाहिर देखिने फरक फरक खालको हुन्छ नि त होइन। तर त्यसबाट हामीले गर्ने काम त एउटै हो, सास लिने हो, फेर्ने हो, सुँघ्ने हो, त्यसको गन्ध लिने अथवा दुर्गन्ध लिने, त्यस्तै त्यही नै त हो नि त। तर त्यो बाहिरी आकारहरू चाहिँ फरक फरक हुन्छ। कस्तो आकारलाई राम्रो मानिन्छ, चिटिक्क परेको यसो हेर्दा पनि राम्रो सर्लक्क परेको ठिकै मान्ने, होइन भने चाहिँ कसैको बाहिरबाट प्वाल देखिने यस्तो यस्तो कसैलाई त्यो ठिक लाग्ने, सबैलाई फरक फरक खालको ठिक लाग्छ नि त। मैले एक दुईवटा उदाहरण पनि दिइसकेँ। अब हामी मेन कुरामा महिलाको योनिमा है त। जसरी शरीरका अङ्गहरू पनि फरक फरक हुन्छन्, मान्छेसँग मिल्दैन, त्यसरी नै योनिको पनि प्रकारहरू हुने गर्छ। आकार प्रकारको कुरा गरेको है, भित्रबाट हुने क्रियाकलापहरू त सबैको एउटै नै हुन्छ, सेम सेम नै हुन्छ, तर आकार पनि फरक फरक हुन्छ। कस्तो कस्तो प्रकारको हुन्छ भन्ने कुराहरू बताउनु पर्दाखेरि चाहिँ सबैमा फरक फरक हुन सक्छ, कसैमा सेम सेम जस्तो देखिन सक्छ। त्यो महिलाको आकार बनावटमा भर पर्ने कुरा हो। मैले केही यहाँ चित्र दिन्छु, तपाईँहरू त्यो हेरेर पनि अनुमान लगाउन सक्नुहुन्छ। सबैभन्दा राम्रो आकार भएको चाहिँ बार्बी भन्ने गरिन्छ। मलाई अरू नाम याद भएन। बार्बी भन्ने चाहिँ जुन मैले यो फोटो राखिदिएको छु यसलाई चाहिँ राम्रो मानिन्छ। जस्तै यस्तो भएको हुन्छ, बाहिरबाट हेर्दाखेरि भित्रको आकार नदेखिने, ढाकेको हुने, त्यस्तोलाई चाहिँ बार्बी भनिन्छ। यसलाई चाहिँ धेरै मात्रामा पुरुषले रुचाएको मानिन्छ। र अरू हुन्छन् कोही बाहिरैबाट भित्रको देखिने हुनसक्छ, कोही तलतिर झुन्डे जस्तो हुनसक्छ, कसैको सबैको फरक फरक हुन्छ। त्यो पनि मैले चित्रमा 3-4वटा 5-6वटा कतिवटा छन् त्यो राखिदिएकी छु। तपाईँहरू गुगलतिर गएर टाइप अफ भजाइना भनेर सर्च गरेर हेर्नुभयो भने चाहिँ कस्तो कस्तो आकार प्रकारका हुन्छन् भन्ने कुराहरू तपाईँलाई मस्त देखाइदिएका हुन्छन्। सस्तै यस्तो यस्तो चाहिँ हुनसक्छ भनेर, हुन त सबैको फरक फरक खालको देखिएला, कसैको बनावट फरक फरक होला, तर यस्तो यस्तो खालको देखिन्छ है भनेर चाहिँ त्यहाँ राखिदिएको हुन्छ। मैले पनि यहाँ केही मात्रामा चित्र राखिदिएको छु, धेरै चित्र र त्यस्तै खालको चित्र राख्न नमिल्ने हुनाले यस्तो तरिकाले राखिदिएकी छु। यो चित्र पनि अब के हुन्छ हेरौँ भन्न चाहेँ। त्यसरी नै यस्तो यस्तो फरक खालको हुन्छ, फरक खालको हुँदैमा फरक फरक तरिकाको हुँदैमा मजा फरक फरक आउने हो र भन्ने चाहिँ हुँदैन। तपाईँलाई आफ्नो मन पराएको मान्छे छ भने जस्तो सुकैमा पनि तपाईँले आनन्द उठाउन सक्नुहुन्छ। कसैको बार्बी तरिकाले राम्रो यस्तो मिलेको छ भन्नेमा त्यो त कस्तो राम्रो मिलेको भन्ने, तर आकार प्रकार हेर्ने बानी छ अथवा रूप रङ्ग हेर्ने बानी हुन्छ नि, ऊ त कस्तो राम्री, भित्रबाट जस्तो सुकै भए पनि बाहिरबाट कस्तो राम्री, कस्तो मोटी, कस्तो पातली, त्यस्तै त्यस्तै त्यो तलको पनि त्यसरी नै कसैको मिलेको यसरी बार्बी डिजाइनमा भएको, कसरी फुल जसरी फक्रिन लागेको फुल जस्तो भएको, कसैको बाहिरबाट नै भित्रको सबै यसरी देखिए जस्तो भएको, बाहिर एउटा यो लिप्स हुन्छ जस्तै ओठ हुन्छ, भित्रपट्टि यो कसरी यो यताबाट त देखिएछ यस्तो हुन्छ नि, यो बाहिर यो भयो, यो भित्र गएर यहाँभित्र यो र यो मिलेपछि फेरि भित्र गएपछि यस्तो हुन्छ नि, त्यो त्यो हुँदै जाने हो। तपाईँहरूलाई कुन खालको मनपर्छ त्यो आफूमा भर पर्ने कुरा हो। त्यसरी नै जसरी पुरुषको आकारहरू सेम सेम हुँदैन, कसैको सेम सेम ठ्याक्कै मिल्न पनि त जान्छ नि त। त्यसरी महिलाहरूको अब हेर्दै चेक गर्दै कसको कस्तो छ भन्ने कुरा त भएन, तर फरक फरक चाहिँ हुन्छ। फरक फरक आकार प्रकार हुँदैमा भित्रको कुराकानी सबै एउटै हो। ठुला नाकको प्वाल हुनेले धेरै सास लिने, साना नाकका प्वाल हुनेले थोरै सास लिने, यस्तो यस्तो भन्ने चाहिँ हुँदैन। लगभग त्यसले सेम सेम नै काम गरेको हुन्छ। त्यो कुरा चाहिँ ध्यान दिनु होला। आकार प्रकारले केही गर्दैन, आकार प्रकार चाहिँ फरक फरक खालको हुन्छ। ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने जस्तै आकार प्रकार जस्तो भए पनि त्यसबाट कस्तो खालको दुर्गन्ध निक्लिया छ अथवा त्यो हेल्दी छ कि छैन, भित्रका पाठपूर्जाहरू, भित्र पाठेघर बच्चादानी अथवा गर्भाशय सबै ठिक छ कि छैन, अन्डाशय ठिक छ कि छैन, महिना महिनामा मेन्सुरेसन भएको छ कि छैन, मेन्सुरेसन हुँदाखेरि आफूलाई केही असहज महसुस भएको छ कि छैन, हर्मोन डिसब्यालेन्स भएको छ कि छैन, भजाइनालाई इन्फेक्सन केही कुराहरू भएको छ कि छैन, चिप्लो पानी राम्रो तरिकाले आउँछ कि आउँदैन, यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। आकार प्रकार कस्तो छ भनेर यस्ता कुरामा चाहिँ धेरै उल्झिने काम चाहिँ तपाईँहरू नगर्नुहोस् भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। कसैलाई पनि आकार प्रकार तिम्रो त यस्तो आकार, यो त पहिले गरेको होला भनेर चाहिँ भन्न मिल्दैन। एउटा कुरा के पनि भन्न चाहेन, जस्तै कसैको आकार अलि फरक खालको छ नि, यसले धेरै पटक गरेर होला यस्तो आकार भएको भन्ने चाहिँ हुँदैन। त्यो अब हिँडडुल गर्दाखेरि, एक्सर्साइज गर्दाखेरि चाहिँ भित्रबाट त्यो हुने कुराहरू फरक हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ कसैको आकार अलि बाहिरपट्टि देखिएको अथवा यस्तो यस्तो छ, पत्र पत्र जस्तो छ भन्दैमा धेरै पटक गरेको भन्ने चाहिँ हुँदैन। तर उमेरसँगै एउटा सानो बच्चाको उमेरमा हुने कुरा, किशोर अवस्थामा हुने कुरा, युवान अवस्थामा हुने कुरा, वयस्क हो कि अर्धवयस अनि बुढेसकाल, यी कुराहरूमा फरक फरक आकार हुनु कुरा स्वाभाविक। जस्तै पटिला गाला चाउरी पर्दै जानु, यी कुराहरू, यी गाला झुन्डिन थाल्नु, यी कुराहरू स्वाभाविक नि त। आकार प्रकारमा पनि त्यस्तो त्यस्तो हुन्छ। यसलाई चाहिँ बढी धेरै सोच्न आवश्यक छैन। राम्रो गर्नुहोस्, मजा उठाउनुहोस्, एकअर्कालाई खुसी दिनुहोस्, यही नै राम्रो कुरा हो। हेल्दी रहनुहोस्। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। बिदा हुन्छु, नमस्कार।